दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ वेब नेपाल। फेरि पनि एकपटक हामी विशेष भिडियो रिपोर्टका साथमा तपाईहरू समक्ष उपस्थित भएका छौँ। सल्यानका बाल वैज्ञानिक भाइ विजय राणाले यति बेला झापामा निकै नै महत्त्वपूर्ण आविष्कारहरू गरिरहनु भएको छ। अघिल्लो समय उहाँले मोटर बोट निर्माण गरेर त्यसलाई सफलतापूर्वक परीक्षण गर्नुभयो। उहाँले मिसाइल पनि बनाएर परीक्षण गर्नुभयो र पछिल्लो समय उहाँले निकै नै ठुलो चुनौतीपूर्ण उपलब्धि गर्नुभएको छ, चुनौतीपूर्ण काम गर्नुभएको छ र एउटा नयाँ आविष्कार सम्पूर्ण नेपालीहरूमाझ उहाँले लिएर आउनुभएको छ। यति बेला उहाँले उहाँको यो ल्याबमा नेपाली भाषामा दोहोरो कुराकानी गर्न सक्ने रोबोटलाई निर्माण गर्नुभएको छ र आजको यो श्रृङ्खलामा तपाईहरू समक्ष हामी उक्त रोबोटको बारेमा सम्पूर्ण जानकारीहरू लिएर आएका छौँ। यो रोबोटले आफ्नो अगाडि पर्ने व्यक्तिसँग दोहोरो कुराकानी पनि गर्नेछ अनि सम्पूर्ण कुराहरू बुझेर त्यसको जवाब पनि दिनेछ। यो निकै नै रोचक अनि निकै नै महत्त्वपूर्ण आविष्कार पनि हो सम्पूर्ण नेपालीहरूका लागि। त्यसैले पनि तपाईहरूले यो भिडियोलाई नछुटाई अन्त्यसम्म हेरिदिनुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै नेपालीहरूले सेयर गरेर धेरैभन्दा धेरै नेपालीहरूमाझ पुर्याइदिनुहोला र उहाँको कामको यो प्रोत्साहनको निमित्त तपाईहरूले लाइक पनि गरिदिनुहोला। दर्शकवृन्द, अब लागौँ पुरा भिडियो हेर्नतर्फ। तपाईहरूलाई लागेका धारणाहरू पनि कमेन्टमा उल्लेख गर्न नबिर्सिनुहोला।
सूचना तथा मनोरञ्जनको साथी वेब नेपाल।
नमस्ते,
ए, के छ, सन्चै छौ?
सन्चै छु। अनि हजुर नि?
म नि सन्चै छु। अनि अरू भन।
अनि फेरि आज यो दाइ चाहिँ को हो नि फेरि अगाडि उभिरहेको चाहिँ?
यो युट्युबवाला दाइ हुनुहुन्छ?
ओ युट्युबर दाइ।
अँ।
ओ नमस्ते दाइ।
नमस्कार नमस्कार,
अनि के मुसु मुसु हाँस्दै हुनुहुन्छ त यो दाइ त?
म तपाईँको आज भिडियो लिनलाई आएको।
अनि यति धेरै मान्छेहरू किन हल्ला गरेको नि?
अँ।
के म राम्रो लाग्छु र सबैलाई?
अँ।
ओ हो र?
अँ हो।
उसो भए मलाई के यहाँबाट अर्को ठाउँमा लग्ने बनाइदिन सक्नुहुन्छ त?
अँ। सकिन्छ। अवश्य।
यो चाहिँ के गरेको? क्यामेरा अगाडि लिएर ठहराएको र मेरो यो के पिक्चर खिचिरहेको यो दाइले?
युट्युबमा हाल्न भिडियो बनाउन।
ओ भिडियो बनाउन।
अँ।
ओ।
नमस्ते, म विजय राना। मैले आज तपाईहरुलाई एउटा रोबोट देखाइरहेको छु र यो रोबोट मैले चाहिँ सफ्टवेयर जुन चाहिँ चिप्स हामीले इन्डियाबाट खरिद गरेर त्यसलाई नेपालीमा ट्रान्सफर गरेर बनाएको हो, जसमा चाहिँ हाइड्रोलिक र सेन्सरहरू फिटिङ गरेर बनाएको छ, जसको काम सेन्सरको काम चाहिँ अगाडि केही कुरा छ भने त्यसलाई थाहा पाउने गर्दछ। त्यसै गरी क्यामेरा लेजरहरू राखेर चाहिँ यो बनाएको छ। त्यसै गरी यसमा चाहिँ आफ्नो हातबाट आगो बाल्ने सिस्टम पनि रहेको छ र यसले चाहिँ आफ्नो हातबाट आगो बालेर अथवा गोलीहरू पनि फायरिङ गर्ने गर्दछ। र यसको जुन अर्को हात रहेको छ, जो हात चाहिँ रकेटहरू मिसाइलहरू छोड्ने रहेको छ र यसको जुन वायर छ त्यो चाहिँ करेन्टमा रहेको छ।
करेन्टमा रहेछ है।
हजुर
जस्तो तपाईँले यो चाहिँ कसरी कन्सेप्ट आयो तपाईँलाई, म यस्तो यो नेपालीबाट बोल्ने रोबोट भन्नुभयो, यसको आवाज पनि हामी अहिले सुन्नेछौँ होइन, चाहिँ यो चाहिँ कसरी कन्सेप्ट गर्नुभयो तपाईँले?
हजुर हजुर हजुर। यो चाहिँ खास पहिला मलाई मान्छेको डिजाइन थियो होइन, मैले चाहिँ एउटा फिल्म देखेको थिएँ क्या, अनि त्यो फिल्म चाहिँ रोबोटको थियो, अनि मलाई पनि त्यस्तै लाग्यो क्या, म त्यो बनाउन पाएँ कस्तो हुन्थ्यो होला भनेर।
हजुर
अनि मैले त्यही कन्सेप्ट लिएँ। त्यही कन्सेप्ट लिँदाखेरि मैले अब बनाउँदै ट्राई गर्दै गएँ। अब अस्ति नै पुरा चाहिँ मैले अस्तिको दिनमा तपाईँलाई देखेँ जुन हातहरू चल्ने बनाएको थियो, त्यसमा चाहिँ मैले सामान थप्दै गएँ क्या, यो पछि के होला, यो पछि यो सामान थप्दा के हुन्छ भनेर मैले त्यस्तै रोबोटलाई बनाउँदै गएँ।
हजुर हजुर
त्यसै फङ्सनहरू किनेर ल्याएँ, सफ्टवेयरहरू ल्याएर अब त्यसलाई चाहिँ सफ्टवेयरलाई चाहिँ मिलाएको क्या।
हजुर
अब जस्तै इङ्ग्लिसमा चाहिँ हाई गरेको छ भने नेपालीमा त्यसलाई ट्रान्सफर गरेको हो क्या, त्यसो गरेर चाहिँ यो बनाएको छ।
हजुर।
जस्तो यसले दोहोरो कुरा पनि गर्छ है, दोहोरो कुरा गर्छ।
हजुर हजुर।
अब यो बनाउन चाहिँ तपाईँलाई कति समय लाग्यो?
समय चाहिँ हजुरको अब 2-3 महिना लाग्यो, अझै पनि लाग्दैछ, अझै पनि तलको भाग फिनिस भएको छैन, अझै हुँदैछ भनौँ।
अब यो चाहिँ तपाईँले यसलाई हिँड्ने पनि बनाउनुहुन्छ है, हिँड्ने पनि बनाउनुहुन्छ।
हजुर, हिँड्दै हुनुहुँदैछ। हजुर
जस्तै यसले त अब आगो पनि बाल्दो रहेछ होइन, यो कन्सेप्ट चाहिँ कसरी अब यो आफैसँग छ कि तपाईँले त्यो एकचोटि बलेपछि अर्कोचोटि फेरि त्यसलाई राखिदिनुहुन्छ कि कस्तो छ सिस्टम?
हजुर। होइन, यो चाहिँ कस्तो भने चाहिँ एउटा सामान जुन राखेको हुन्छ काँटी, त्यो काँटी राखिरहनु पर्ने हुन्छ।
हजुर हजुर
जति काँटी राख्यो हामीले त्यति बेरसम्म यसले बालिरहन्छ।
हजुर
10वटा राख्यो भने 10 चोटिसम्म यसले आगो बाल्न सक्दछ, त्यस्तै रहेको छ।
बाल्छ। हजुर
त्यसमा चाहिँ अब यो चाहिँ यसले आफै सेन्सर सिस्टमबाट आगो बाल्ने गर्दछ।
हेलो पत्रकार दाइ, मेरो भिडियो किन खिचेको?
हजुर नमस्कार। हजुर, हाम्रो बाल वैज्ञानिक विजय राना भाइले तपाईँलाई बनाउनु भएको छ नेपालीबाट बोल्ने है।
हजुरको बोली मैले बुझिनँ, सरी। तपाईँहरूले यो भिडियो मेरो किन खिच्नु भएको?
युट्युबमा हाल्न,
ए, युट्युबमा डाल्न, युट्युबमा हाल्न।
युट्युबमा।
ए,
बुझ्यो?
अनि
तिमी केबाट बनेका छौ एकचोटि भनिदिनु पर्यो, केबाट निर्माण भएका छौ?
म जटा बाइटिङ सफ्टवेयरिङले बनेको छु र मलाई नेपाली ल्याङ्ग्वेजमा ट्रान्सफर गरिएको छ। मेरो दिमाग नै जटा मेमोरी बाइट हो र म जे कुरा रेकर्डिङ गर्छु जटा बाइट मेमोरीमा नै सेभ गर्छु।
Okay robo, bye bye, thank you, bye bye,
Okay, धन्यवाद, Bye bye.
bye bye.
जस्तो अब यो रोबोट बनाउनु भयो तपाईँले होइन, धेरै कुराहरू हामीले अगाडिको भिडियोमा पनि देखाइसकेका छौँ दर्शकहरूलाई।
हजुर हजुर
अब जस्तो हाम्रो जहाज देखाइयो होइन, मिसाइलहरू हामीले देखाएको छौँ।
हजुर हजुर।
यो रोबोटको निर्माणको लागि चाहिँ अहिले कति जति खर्च लाग्यो
खर्च चाहिँ अहिले भन्न सकिँदैन, अब लाखभन्दा माथि कटिसकेको छ।
यसको लागि
यसको लागि चाहिँ अझै लाग्दैछ होइन, अहिले चाहिँ त्यो भन्न सकिँदैन त्यस्तो।
त्यो भन्न सक्नुहुन्न अहिले।
हजुर, अझै लाग्दैछ छैन।
जे होस् यो अहिले अन्तिम चरणमा पुगेको छैन है, यो हिँड्ने हुन्छ लास्टमा पुगेर चाहिँ।
हजुर हजुर
अब जस्तो तपाईँ सल्यानदेखि यहाँ आउनुभयो, यहाँ हाम्रो सरहरूले लिएर आउनुभएको छ तपाईँलाई होइन।
हजुर हजुर
ल्याब हामीले अब सम्पूर्ण दर्शकहरूलाई अहिले देखाउने पनि छौँ सम्पूर्ण ल्याबको दृश्य।
हजुर
अब तपाईँले उहाँबाट यहाँ आउनुभयो, यहाँ धेरै कुराहरू भइराखेको छ, धेरै आविष्कारहरू तपाईँले गरिराख्नु भएको छ।
हजुर।
तपाईँलाई आर्थिक रूपमा सहयोग अन्य कतैबाट पनि आएको छ कि यहाँ आफ्नै लगानी मात्रै भइरहेको छ?
यता दायरको लगानी पनि भइरहेछ र यता कन्काई नगरपालिकाबाट पनि भइरहेछ, राजेन्द्र पोखरेलज्यूबाट भइरहेछ।
उहाँले सहयोग गरिराख्नु भएको छ है।
हजुर, गरिरहनु भएको छ। हजुर
अब यो रोबोट जुन नेपालीबाट बोल्छ होइन, यो तपाईँको एउटा अब सफल आविष्कार नै मान्नुपर्छ, सायद नेपालमा पहिलो नै होला नेपालीबाट बोल्ने रोबोट भनेको।
हजुर हजुर।
अब यस पछाडिको तपाईँको योजनाहरू के के छन्?
योजनाहरू भनेको अब यो मिसाइल हो, अनि त्यसै गरी एउटा मेरो प्लेन एउटा बनाएर मान्छे बस्ने, त्यो चाहिँ अलिक ग्यासिङ सिस्टम खालको बनाएर मैले उडाउने सोच गरेको छु त्यही।
हजुर हजुर हजुर, त्यो सोच गर्नुभएको छ है।
हजुर
हुन्छ, अब हामी दर्शकहरूलाई अरू ल्याबको धेरै दृश्यहरू छन् यहाँ, त्यो देखाउनेछौँ।
हजुर
तपाईँले अब यो हामीलाई जानकारी पनि गराइदिनु भयो र एउटा सफल आविष्कार पनि गर्नुभएको छ, यसको लागि तपाईँलाई धन्यवाद, शुभकामना दिन चाहन्छौँ।
हजुर हजुर
अब ल्याबतिर हामी दर्शकहरूलाई लिएर जान चाहन्छौँ।
हजुर। यो तार, यो चाहिँ जलविद्युत जुन चाहिँ हावाबाट पनि चल्ने पानीबाट पनि चल्ने मैले बनाएको छु।
हजुर
जुन चाहिँ टर्बाइन सिस्टम रहेको छ, टर्बाइन घुम्यो भने चाहिँ जलविद्युत उत्पादन हुन्छ, इलेक्ट्रिसिटी पैदा भएर चाहिँ बत्ती बल्न सफल हुन्छ।
हजुर
त्यसै गरी यसमा चाहिँ यसले चाहिँ खासमा यो डाइनामोले चाहिँ डिसी भोल्ट करेन्ट फ्याँक्ने गर्दछ र यसलाई चाहिँ मैले एसी भोल्टमा पनि कन्भर्ट गरेको छु, जसमा रहेको छ यो इन्भर्टर, र यसले चाहिँ एसी भोल्टमा रूपान्तर गरेर कन्भर्ट गरेर चाहिँ टिभीहरू हेर्न त्यसमा पनि कार्य गर्न सकिन्छ।
हजुर हजुर
यो चाहिँ
यो जस्तो एकचोटि हामी अहिले परीक्षण गर्न सक्छौँ नि है।
सकिन्छ थोरै। जस्तै अब यो डाइनामोटर भयो, यसबाट जुन आएको छ क्यापेसिटरमा करेन्ट आएको छ र क्यापेसिटरको करेन्टलाई चाहिँ ब्यालेन्स मिलाएर फ्याँक्ने गर्दछ र त्यो ब्यालेन्स मिलाएर फ्याँकेको चाहिँ बल्ब बल्ने गर्दछ। जस्तै मैले यहाँ घुमाएँ भने बत्ती बल्दछ। ए
जस्तो यसलाई चाहिँ हामीले जस्तो पानीको फोहरा हानेर पनि चलाउन
हजुर, जस्तै यो जुन पट्टि छ यो चाहिँ हामीले सिधा यसमा मोटरमा ल्याइन्छ, यो चाहिँ मोटरमा ल्याउने हो र मोटरमा ल्याइसकेपछि यो चाहिँ पानीको प्रेसरले घुमाउने हो यसरी। यो चाहिँ पानीको प्रेसरले यसलाई घुमाउने हो र यसरी यो जलविद्युत पैदा हुने हो उत्पादन।
अब जस्तो यहाँ हामीले यो अर्को पनि देखिरहेका छौँ, यसको बारेमा पनि थोरै अलिकति बताइदिनु।
यो चाहिँ मिसाइल हो, यो चाहिँ मैले पहिले पनि देखाइरहेको थिएँ। यो चाहिँ माथि यो अब यो चाहिँ हाइड्रोजन ग्यास र B2 स्टिमबाट प्रयोग गरेर चाहिँ बनाइन्छ र यो चाहिँ माथिको भाग चाहिँ ब्लास्ट भएको र तलको भाग चाहिँ यो चाहिँ माथि जाने भएको चाहिँ।
यो माथि जान्छ है।
हजुर
त्यसै गरी हामीले यहाँ पर अर्को टावर पनि देखिरहेका छौँ, त्यसको बारेमा।
हजुर, यो चाहिँ एन्टिना हो, यो चाहिँ बन्दैछ।
हजुर,
त्यसै यसको कन्ट्रोलर रहेको छ, त्यो कन्ट्रोलर।
कन्ट्रोलर है।
हजुर,
अब यो बम चाहिँ है,
यो बम यो जुन राखेको छ नि यो बम, यो चाहिँ जमिन पनि गाडेर ब्लास्ट गरिन्छ। जस्तै यो अझ यो थिच्यो भने माथिबाट केही लोड 1-2 केजीको लोड पऱ्यो भने चाहिँ यो ब्लास्ट हुन्छ।
हजुर, यो ब्लास्ट हुन्छ।
यो चाहिँ जमिन मुनि गाडिने बम हो। चाहिँ
जस्तो यसले कतिसम्मको एरियालाई असर गर्न सक्छ,
एरिया होइन, यसले चाहिँ 1-2 जना मान्छेलाई समेत क्षति गर्दछ, त्यस्तो एरिया गर्ने खालको होइन चाहिँ।
क्षति गर्न सक्छ है? जस्तो अब यो तपाईँले यहाँ पोस्टरहरू पनि टाँस्नु भएको रहेछ है, यो चाहिँ के अब तपाईँको बन्ने योजनाहरू हो कि के हो यो?
हजुर, यो चाहिँ एउटा कन्सेप्ट लिएर बनाएको हो।
हजुर
अब जुट्यो भने चाहिँ बनाउन सकिन्छ। अब यो चाहिँ बनिसकेको हो, यो कन्सेप्ट चाहिँ जुन मैले बनाएको छु, यो चाहिँ यो ब्लास्ट हुने चिजको हो, जुनमा हाइड्रोजन ग्यास लेन्स र कार्बेस्ट फ्युलिस ट्याङ्क्स, हाइड्रोजन स्ट्रोनक B2 राखेर यो बनाएको छ।
हजुर हजुर हजुर
यो चाहिँ मैले यसको कन्सेप्ट हो जुन यो गराएको छ नि, यसैको त्यो लिएर बनाएको हो चाहिँ, यसैको फर्मुला छ चाहिँ।
हजुर हजुर, यसको है।
यो चाहिँ अब मैले त्यो फर्मुला देखाइसकेको, यसको सूत्र त्यही हो, जुन चाहिँ एउटा देशको लागि एउटा काम लाग्ने खालको, जुन चाहिँ सरकारलाई अथवा आर्मीहरूलाई काम लाग्ने खालको देखिन्छ। यो चाहिँ एउटा ब्लास्ट हुने चिज, यो चाहिँ अलि धेरै ब्लास्ट हुने चिज हो, जसमा चाहिँ सफ्टवेयरहरू जडान गरेर बनाएको हुन्छ,
हजुर
जसमा चाहिँ यो यसको यो सफ्टवेयर रहेको छ, जुन चाहिँ ह्याकर जसरी अब कति मिनटमा गर्ने, कुन ठाउँमा ब्लास्ट गर्ने हो, सबै यसमा सेभ गरेर राखेको हुन्छ।
हजुर हजुर
जस्तै वायरिङहरू, यो चाहिँ बाइन्डिङ वायर हो।
हजुर
जस्तै हामीले यहाँ अन गऱ्यौँ भने, चालु गऱ्यौँ भने अब यसमा चालु हुन्छ पहिला, र यसमा रहेको छ यो ड्राइभेस्टिङ वायर।
हजुर
यो ड्राइभेस्टिङ वायर भनेको यो चाहिँ पुरै के के बोर्डमा चाहिँ चालु हुँदछ।
हजुर
यो चाहिँ वायर राखेको छ र यसलाई चाहिँ रिमोट कनेक्सन पनि गरिन्छ। त्यसै मोबाइलबाट पनि कनेक्सन गरेर ब्लास्ट गर्न सकिन्छ, त्यसै टाइमबाट पनि ब्लास्ट गर्न सकिन्छ, रिमोटबाटदेखि लिएर अब सेन्सरहरूबाट, छायाको माध्यमबाट पनि ब्लास्ट गर्न सकिन्छ। र यसको रिमोट चाहिँ यो रहेको छ यता। त्यसै गरी यो चाहिँ ब्लास्ट कसरी हुन्छ भन्दाखेरि जुन यो वायर छ नि, जुन तपाईँले यो वायर यो खिचेर यो वायर एकचोटि हेर्नु होला, मैले जब यहाँ रिमोट थिच्छु नि यो वायरलाई चाहिँ ऊ हुन्छ हो,
हजुर हजुर हजुर, धुवाँ त
यो यसरी चाहिँ ऊ भएर चाहिँ यो चल्ने हो, सर्ट भएर चाहिँ यो जल्दछ। त्यसै गरी यसमा चाहिँ कति क्षति गर्नुपर्ने हो, अब क्षति गर्ने ऊ पनि राखेको हुन्छ। जस्तै रेगुलेटर, जस्तै यहाँभित्र मोटर राखेको हुन्छ, मोटरभित्र चाहिँ किलाहरू र त्यसको पछाडि चाहिँ पेट्रोल राखेको हुन्छ, जसले चाहिँ हामीले दायाँ बायाँ क्षति गर्ने र तलमाथि क्षति गर्ने र यो पुरै कभरलाई चाहिँ ब्लास्ट गरेर क्षति गर्ने राखेको छ। र यसमा चाहिँ B2 system, यो बारुदिङ सिस्टम र पछाडि लेन सिस्टम राखेको छ, जसमा चाहिँ हाइड्रोजन ग्यास र नाइट्रिक एसिडको मिश्रणहरूबाट यो बनाएको हुन्छ।
यो चाहिँ एउटा नयाँ आविष्कार पनि हो, यसले चाहिँ अलिकति बढी नै क्षति गर्न सक्ने हो।
अझ बढ्ने क्षति गर्छ। जस्तै अब यो रिमोट थिच्दाखेरि यसले पहिले सङ्केत दिन्छ,
हजुर, यसले चाहिँ यो सङ्केत गर्छ पहिला है।
अझ पहिले सङ्केत गरेर जस्तै मान्छेहरू पहिला टाढा भाग्नुपर्ने हुन्छ, सङ्केत दिन्छ। अनि त्यो सङ्केत दिएको अनुसार चाहिँ अब यसलाई ह्याकर गरेर पनि यो गर्न सकिन्छ। त्यसै गरी मोबाइल जस्तै तपाईँले ब्लुटुथ कनेक्सन गरेर एका ठाउँमा बसेर चाहिँ म्युजिक बटन थिच्ने बित्तिकै यो आफै ब्लास्ट हुन्छ।
हजुर हजुर,
यो चाहिँ अनि अर्को यो सिस्टम रहेको छ जुन चाहिँ 8 किलोमिटर परबाट पनि हामीले रिमोट दबाएर ब्लास्ट गर्न सकिन्छ।
यसलाई
हजुर, 8 किलोमिटर पर गएर पनि यो गर्न सकिन्छ।
अब जस्तै यो हामीले अघिल्लो पटकको परीक्षणको क्रममा चाहिँ ब्याट्री थियो होइन, अहिले चाहिँ हामीले यो बाइकको इन्जिन जडान गर्नुभएको अवस्थामा देख्यौँ।
हजुर
यसको बारेमा बताइदिनु न, अब यो इन्जिन कसरी जडान गर्नुभयो, अब यसको क्यापासिटी चाहिँ कति बढेको छ त्यो विषयमा।
हजुर, यसको चाहिँ अब त्यो पहिलेको भन्दा चाहिँ अब 9 गुणा चाहिँ अलिक बढी भएको छ।
हजुर
यसमा चाहिँ यो 160 सिसी वाटको इन्जिन राखेर यो बनाएको छ।
हजुर,
र यो चाहिँ अब यो पङ्खाको प्रेसर जुन चाहिँ इन्जिनको प्रेसरले जुन चाहिँ 90 को स्पिडले चाहिँ यो चाहिँ अगाडि पुस गरेर चाहिँ दगाउन सफल हुन्छ। यो चाहिँ
जस्तो 90 किलोमिटर प्रति घन्टा, 90को स्पिड चाहिँ 90को है, त्यसरी बनाउनु भएको छ।
नै 90 को स्पिडले। हजुर
यो बाइकको इन्जिन हो नि होइन र?
हजुर,
यसलाई यो इन्जिन जडान पश्चात परीक्षण गर्नुभएको छैन है?
छैन गरेको, यो चाहिँ भर्खर यो काम समाप्त भएको छ।
यसमा चाहिँ कति जति खर्च आयो तपाईँहरूको
यसमा चाहिँ अब लाख कटिसकेको छ, अब अहिले भन्न सकिँदैन त्यो पनि।
भन्न सक्नुहुन्छ? अब जस्तो तपाईँको धेरै कुराहरू हामीले देखायौँ, देश विदेशबाट दर्शक श्रोताहरूले हेरिराख्नु भएको छ हाम्रो वेब नेपालको माध्यमबाट।
हजुर हजुर,
तपाईँलाई सम्पूर्ण देश विदेशमा रहने दर्शक श्रोता तपाईँका शुभचिन्तकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिला सम्पूर्ण नेपालीबाट के भन्न चाहन्छु भने सबैले चाहिँ मलाई जति सक्दो सहयोग गरिदिनुहोस्। यदि सक्नुहुन्न भने यो भिडियोलाई चाहिँ लाइक अनि सब्सक्राइब र यो भिडियोलाई सेयर गरेर माथिल्लो लेभलसम्म पुर्याइदिनुहोस्। मेरो यो कलालाई चाहिँ हजुरहरूले अब एउटा साथ दिएर प्रोत्साहन एउटा हौसला दिएर चाहिँ सहयोग मार्फत जुटाइदिनुहोस् भन्न चाहन्छु।
जस्तो तपाईँलाई सहयोग गर्न चाहने व्यक्तिहरू हुनुहुन्छ भने तपाईँलाई कसरी सहयोग गर्न सक्नुहुन्छ उहाँहरूले?
हजुर, मेरो फोन नम्बर दिन्छु, जुन फोन नम्बर रहेको छ मेरो 9864810936।
त्यसमा सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर।
हुन्छ, यहाँले जानकारी गराइदिनु भयो र हामीले दर्शकहरूलाई यो पछिल्लो आविष्कार अघिल्लो पटक ब्याट्रीबाट सञ्चालन भएको थियो, अहिले चाहिँ यहाँ एउटा इन्जिन जडान भएको छ, यसको पनि परीक्षण दर्शकहरूलाई हामी अर्को भिडियोमा देखाउनेछौँ। अहिलेको लागि वेब नेपाल हेर्दै रहनुहोला भन्दै तपाईँहरू समक्ष बिदा चाहन्छौँ। नमस्कार।